सम्पूर्णमा नमस्ते। नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। आज म नेप्सेको बारेमा जानकारी दिन गइरहेको छु। नेप्से आज 3.76 अङ्कले बढेर 0.12%ले बढेर 2982.64 अङ्कमा आइपुगेको छ। आज 123वटा कम्पनी बढेको छ भने 127वटा कम्पनी घटेको छ। आज टप 5 टप गेनर्स कम्पनीमा जीबीएल 10%ले बढेको छ, टिटिएल 9.99%ले बढेको छ, सानवी 9.99%ले बढेको छ, एसजीएससी 9.99%ले बढेको छ, एचएचएल 8.41%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा एमएफएलडी 85 4.22%ले घटेको छ, एमएलबिएलडी 89 3.96%ले घटेको छ, युएसएलबी 3.58%ले घटेको छ। त्यस्तै गरी एसएजिएफ 3.09%ले घटेको छ। त्यस्तै गरी एसएफसिएल 3.06%ले घटेको छ। त्यस्तै गरी आज टप 5 टप टर्नओभरमा राधी, एनजिपिएल, जिबिएल, एलएलबिएल र एचआरएल रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, एचआइडिसिएलपी, एलबिबिएल, जिबिएल र एसएचएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, निफ्रा, एचआरएल, राधी र एसएचएल रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर रुपिस 18 अर्ब 39 करोड 4,28,794.07 भएको छ भने टोटल ट्रेडेड सेयर 3,89,62,508 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 1,54,642 भएको छ भने टोटल स्क्रिप्ट ट्रेडेड 328 रहेको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिस 49 खर्ब 77 अर्ब 4 करोड 86 लाख 97,338.7 रहेको छ भने total float market capitalisation rupees 16 खर्ब 95 अर्ब 4 करोड 29 लाख 27,168 रुपियाँ रहेको छ। त्यस्तै गरी आज सबैभन्दा धेरै बढ्ने सेक्टर हाइड्रो रहेको छ भने सबैभन्दा धेरै घट्ने सेक्टर फाइनेन्स समूह रहेको छ। त्यस्तै गरी नेप्सेलाई चार्ट मार्फत एनालाइसिस गर्दाखेरि डेली चार्ट मार्फत हेर्दाखेरि नेप्से बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड लाई भन्दा भित्र रहेको छ आज। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि R5 भन्दा पनि माथि बजारले क्लोजिङ दिएको देख्न सकिन्छ आज। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेजभन्दा पनि माथि नै रहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोका क्लाउडबाट हेर्दाखेरि इचिमोका क्लाउडभन्दा पनि माथि नै र कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि माथि नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बुलिस लाइन नै कन्टिन्युटी गरिरहेको छ, तर डट भने चाहिँ धेरै टाढा टाढा बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बुलिस लाइन नै कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि बुलिस लाइन नै कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी 926को इएमए क्रसबाट हेर्दाखेरि बुलिस लाइन नै कन्टिन्युटी गरिरहेको देख्न सकिन्छ। त्यस्तै गरी भोल्युम हेर्दाखेरि भोल्युम लगातार घट्दो क्रममा रहेको छ, हिजोभन्दा आज पनि भोल्युम घटेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि म्याग्डीले पनि बुलिस लाइन नै कन्टिन्युटी गरिरहेको छ, तर हिस्टोग्राम भने ब्लर बनेको देख्न सकिन्छ जिरोभन्दा माथि। त्यस्तै गरी आरएसआई ओभरबोर्ड जोनमा गइसकेको छ, आज आरएसआई 84.23मा रहेको छ। त्यस्तै गरी एमएफआई ओभरबोर्ड जोनबाट फर्केर तल आएको छ। त्यस्तै गरी आज एमएफआई 79.44मा रहेको छ। त्यस्तै गरी स्टोक ओभरबोर्ड जोनमा छ। त्यस्तै गरी आज स्टोक 97.08 मा रहेको देख्न सकिन्छ। त्यस्तै गरी चार्टलाई विकली चार्ट मार्फत हेर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा पनि माथि नै बजारले क्लोजिङ दिएको छ र 52 विक्स हाईलाई टच गर्न खोजेको छ बजारले। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि R1 भन्दा पनि तल नै बजार रहेको छ, रेसिस्टेन्स 1मा पुग्न सकेको छैन बजार। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेजभन्दा पनि माथि नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोका क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन बेस लाइनभन्दा माथि नै बजार रहेको छ र क्लाउडभन्दा पनि माथि नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बुलिस बनेको देख्न सकिन्छ बजार। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बुलिसलाई कन्टिन्युटी गरेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि बुलिसलाई कन्टिन्युटी गरिरहेको देख्न सकिन्छ। त्यस्तै गरी इएमए क्रसबाट हेर्दाखेरि पनि बुलिसलाई नै कन्टिन्युटी गरिरहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बुलिसलाई नै कन्टिन्युटी गरिरहेको छ र हिस्टोग्राम पनि जिरोभन्दा माथि बन्न सुरु गरेको छ।
त्यस्तै गरी भोल्युम हेर्दाखेरि भोल्युम यो हप्ता अघिल्लो हप्ताभन्दा धेरै नै बढेको देख्न सकिन्छ। लगभग 95 अर्बको हाराहारीमा चाहिँ भोल्युम रहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई यो हप्ता 68.97मा रहेको देख्न सकिन्छ, 70लाई टच गर्न खोजेको छ। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि एमएफआई 57.32मा रहेको छ, 50लाई क्रस गरेर माथि गएको छ। त्यस्तै गरी स्टकबाट हेर्दाखेरि ओभरबोर्ड जोनमा गइसकेको छ, 97.64 र 91.22मा रहेको देख्न सकिन्छ। त्यस्तै गरी बजारलाई ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो ट्रेन्डलाई चाहिँ रेजिस्टेन्स बनाउन खोजेको हो कि भनेर देख्न सकिन्छ। यसलाई नै टच गरेर बजारले यसलाई क्रस गर्न सकेको छैन। त्यस्तै गरी यसलाई क्रस गर्यो भने बजार 3000 भन्दा माथि गएर 3000 भन्दा माथि गएर 3045लाई टच गर्न सक्छ। त्योभन्दा माथि क्रस गर्यो भने चाहिँ बजारले माथि नै जान सक्ने सम्भावना देखिन्छ। यो रेसिस्टेन्सलाई पार गर्न सक्छ कि सक्दैन बजारले आगामी यात्रा बजारले नै तय गर्नेछ। र अहिले रेसिस्टेन्स लेभलमा भएकोले गर्दाखेरि हामीलाई सबै लगानी गर्दा सतर्क रहनुपर्ने अवस्था देखिएको छ भन्दै आगामी यात्रा बजारको सुखद नै हुनेछ भन्ने आशा गर्दै अहिलेको लागि नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।